कति रहर हराए यहाँ, कति सपना हराए, कति रहर हराए यहाँ, कति सपना हराए, कति सँगसँगै आए, कति आउनै डराए। बिगतका वर्षहरूमा झैँ यो वर्ष पनि, बिगतका वर्षहरूमा झैँ यो वर्ष पनि कति पराए आफ्ना भए, कति आफ्ना पराए, कति पराए आफ्ना भए, कति आफ्ना पराए। नमस्कार, म Shriram. Past is past, let it go. Wish you a very very prosperous happy English New Year 2022. हामीले हरेक वर्ष यसरी शुभकामना लिन्छौँ र दिन्छौँ। केवल शुभकामना लिएर दिएर हाम्रो नयाँ साल नयाँ साल बन्छ त? अलग बन्छ, सुन्दर बन्छ? कदापि बन्न सक्दैन। नयाँ साललाई नयाँ साल बनाउनका लागि हामीले उद्देश्य लिनुपर्छ, हामीले गोल सेटिङ गर्नुपर्छ, हामीले प्लानिङ गर्नुपर्छ र त्यो प्लानिङ मुताबिक काम गर्नुपर्छ, हामीले सङ्कल्प गर्नुपर्छ। अन्यथा विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि क्यालेन्डर पल्टाउने हो, जाने हो, यो वर्ष पनि निक्लिएर जाने हो र एउटा न्यु इयरको पार्टी मनाएर मस्त रहने हो। आज तपाईँको शरीरको रगतमा जोस छ, जाँगर छ, तपाईँ हर चिजलाई ठिकठाक सम्झिन बुझ्न सक्नुहुन्छ, तपाईँसँग स्टामिना छ, तपाईँसँग राम्रो शरीर छ, तपाईँसँग टाउकोमा कपाल छ, त्यो पनि कालो छ, अनुहारमा चाउरी पनि छैन, आँखामा तेज छ, बाइसेप छ, ट्राइसेप छ, तपाईँसँग जबरजस्त फिगर छ, त्यसैपछि साथीभाइको त्यस्तै सर्कल छ। बिहान त्यही जोस र जाँगरका साथ उठ्न सक्नुहुन्छ कि दुनियाँको पुरै शक्तिलाई म आफूसँग झुकाउन सक्छु। You have amazing life. यस उमेरमा यस ताकतका साथ बाँच्नु हर एउटा व्यक्तिको उत्तम समय हो। आफूलाई एउटा सुन्दर कारसँग तुलना गरेर हेर्नु। मानौँ तपाईँको अगाडि एउटा सुन्दर कार छ, त्यसको पावरफुल इन्जिन छ, त्यसमा फुल ट्याङ्की पेट्रोल भरेर राखिएको छ र स्टार्ट अवस्थामा छ। तपाईँसँग दुईटा अप्सन छ त्यो पेट्रोललाई कन्ज्युम गर्नका लागि। नम्बर 1, तपाईँ त्यो गाडीलाई साइडमा लगेर फुल एसी अन गरेर मस्तकसँग निदाउन सक्नुहुन्छ। एक घन्टापछि त्यो कारको पेट्रोल सकिन्छ, त्यो कारको इन्जिन सिस भएर जान्छ। दोस्रो अप्सन छ, तपाईँ त्यो सुन्दर कारको जबरजस्त बेहतरिन ड्राइभर बन्नु, तपाईँ त्यो गाडीलाई त्यति टाढा त्यति परसम्म लिएर जानु, तपाईँले लामो यात्रा पार गर्नुहुनेछ, तपाईँले सुन्दर सुन्दर चिजहरू देख्नुहुनेछ। Choice is yours. जीवनको गणित पनि यही हो। यो जवानीको ताकत आज महसुस हुँदैन। हामीसँग जे चिज छ त्यो चिजको हामीलाई कदर हुँदैन र जे चिज हामीसँग छैन, जे चिज हामी एउटा टाढा जाँदैछ, त्यो चिजको असाध्यै कदर भएर आउँछ। कहीँ न कहीँ यो महसुस हुनेछ कि काश यदि मसँग थोरै पनि समय मिल्थ्यो भने म फर्किएर गएर त्यो कामलाई पुरा गर्थेँ, जुन कामलाई मैले हिजो हेलचेक्राइँ गरेर आएको थिएँ, जुन कामलाई मैले महत्त्व दिएको थिइनँ। जसरी वर्षहरू बितेर जान्छन् त्यसै गरी हाम्रो बायोलोजिकल बडीको शरीरका सेलहरू कमजोर बन्दै जान्छन्, हाम्रो शरीर कमजोर बन्दै जान्छ, आँखाहरू कमजोर बन्दै जान्छन्, हाम्रो शरीरमा भएको यो रगतको जोस चिसिँदै जान्छ, हाम्रो शरीर झुरिँदै जान्छ, हाम्रो कपाल फुल्दै जान्छ र झर्दै पनि जान्छ। Time we left never come back again. हिजो पनि 12 बजेको थियो, आज पनि बज्छ र भोलि पनि बज्नेछ, तर हाम्रो परिस्थिति, हाम्रो अवस्था बदलिएको हुन्छ। यदि 2022लाई सम्झना योग्य, स्मरण योग्य बनाउन चाहनुहुन्छ भने यी तलका केही बुँदाहरूलाई फलो गर्नुहोस्। नम्बर 1, रिफ्लेक्ट। पछाडि फर्किएर हेर्नुहोस्। विगतको वर्षमा हामीले के लक्ष्य लिएका थियौँ, के सपना बुनेका थियौँ, के उद्देश्य गरेका थियौँ, के प्लानिङ गरेका थियौँ र त्यो किन पुरा भएन, के कमजोरी भए, अब त्यसको खोजी तलासी गरौँ र सुधार गरौँ। किनकि हामीले रोकिनुभन्दा पहिला र सुरुवात गर्नुभन्दा पहिला पछाडिको मिररलाई हेरिएन भने एक्सिडेन्ट हुने सम्भावना हुन्छ। नम्बर 2, मेक अ डिसिजन। हामीले डिसिजन नलिएकै कारण हाम्रा कैयौँ कामहरूले सुरुवातै हुन पाएनन्, कैयौँ कामहरू अधुरा रहे। यस कारणले कमसेकम 2023मा पुगेर फर्किएर हेर्न पाइयोस् न, मैले 2022मा यो सुरुवात गरेको थिएँ र आज म यो ठाउँमा छु र मैले यो चिज हासिल गरेँ। नम्बर 3, मेक अ रुटिन। हामी भद्रगोल छौँ, हामी जसले जता जाम भन्यो, जति बेला जाम भन्यो, जे गरौँ भन्यो त्यही गरिरहेका छौँ, तर हामीले रुटिन बनाएका छैनौँ। रुटिन बनाउनु भनेको आफ्नो समयलाई व्यवस्थापन गर्नु हो। आफ्नो समयलाई व्यवस्थापन गर्नु भनेको आफ्नो कामलाई, आफ्नो उद्देश्यलाई प्रायोरिटी दिनु हो। कमसेकम बिहान उठेदेखि भोलि बिहान नउठुन्जेलसम्म आफ्नो एउटा रुटिन हुनुपर्छ। यति बेलाको समय उठ्ने, यति बेलाको समय खाना खाने, यति बेलाको समय खेल्ने, यति बेलाको समय मनोरञ्जन गर्ने, यति बेला अध्ययन गर्ने, फेरि यति बेला सुत्ने। तर हामी जति बेला जे पनि गरिरहेका छौँ, नियमित रुटिनले तपाईँलाई अनुशासित बनाउँछ। रुटिन बिनाको मान्छे अनुशासित कहिले पनि बन्न सक्दैन। नम्बर 4, सराउन्ड विथ पोजिटिभिटी। नकारात्मक र सकारात्मक सबै मान्छेले कुरा गरेका हुन्छन्, तर आफ्नो अनुकूल कुरा गरेका हुन्छन्। हामी पनि नकारात्मक र सकारात्मक हुने गर्छौँ, तर हामीले जे गर्दैछौँ त्यो काममा जब कसैले बाधा पुर्याउँछ, जब कसैले खुट्टो तेर्स्याउँछ, हामीलाई प्रेरणा गर्नुको सट्टा, हामीलाई हौसला दिनुको सट्टा कसैले निरुत्साहित गर्छ भने त्यस्ता साथी सर्कलबाट टाढा रहेको राम्रो। जति धेरै साथी हुन्छ मान्छेले त्यति धेरै डिसिजन गर्न ढिलाइ गर्छ, जति धेरै साथी हुन्छ त्यति त्यो मान्छे अलमल परेको हुन्छ। जोसँग कम्ती साथी हुन्छन् उसको विचार दृढ हुने गर्छ। नम्बर 5, एक्सपिरियन्स, अनुभव लिनु। जीवन के हो? अनुभव हो। अनुभवभन्दा ठुलो लेसन केही पनि हुँदैन। हामीले जीवनमा हर चिजको अनुभव लिनुपर्छ, तर त्यसलाई आदतमा बदल्नु हुँदैन। रक्सी नपिउने मान्छेले रक्सीको स्वाद कसरी व्याख्या गर्न सक्छ? जिउरोको स्वाद नाकले बताउन सक्दैन। जब कहिल्यै प्रेम गरेको छैन त्यसको साहित्यमा आत्मा हुँदैन।
शरीर मात्र हुन्छ। जब बिछोडै भएको छैन त्यो मान्छेले बिछोडको पीडालाई व्याख्या गर्न सक्दैन। जे जे कुरामा अनुभव लिनु छ तपाई अनुभव लिनुहोस्। कमसेकम 2023मा पुगेर फर्केर हेर्दा मैले 22मा यो यो कुराको अनुभव लिएको थिएँ भनेर याद रहोस्। नम्बर 6, दिने बन्नुहोस्, लिने होइन। मान्छेले जति धेरै दियो उति धेरै उसँग आउँछ। मान्छे दिएर गरिब कहिले पनि हुँदैन। कसैलाई धनको जरुरत हुन्छ, कसैलाई मनको जरुरत हुन्छ, कसैलाई भावनाको जरुरत हुन्छ, कसैलाई संवेदनाको जरुरत हुन्छ। मान्छे आफूसँग भएको ज्ञानको घमण्ड गर्छन्। ज्ञान भन्ने कुरा जति धेरै बाँड्यो उति धेरै बढ्दै जाने हो। यदि अलिकति म मेरो कुरा गर्छु, 200 भन्दा बढी भिडियोहरू मैले सोसल मिडियामा राखेको छु। त्यसबाट मैले लिनु दिनु केही पनि छैन। कसैको जिन्दगी बिग्रोस्, कसैको जिन्दगी सप्रोस्, कसैले के गरून् के नगरून् मलाई के चासो। तर मैले जति जति भिडियो बनाएर दिने गर्छु कैयौँ मान्छेलाई फाइदा पुगेको छ र जति दिने गर्छु म आफूलाई त्यति नै हौसला मिल्ने गर्छ कि अरू मैले अध्ययन गर्नुपर्छ, मैले अरू सिक्नुपर्छ र त्यही अनुसार अरूलाई दिनुपर्छ भन्ने भावनाले म भिडियो बनाउने गर्छु। र अन्तिम point number 7, spend your time with you. तपाईँ आफैसँग आफ्नो समय बिताउनुहोस्। हामी जहिले पनि अरूको अगाडि पछाडि लागेर, अरूको कुरा काटेर, अरूको कुरो सुनेर समय बिताउने गर्छौँ। महत्त्वपूर्ण समय हामी भिडभाडमा हुने गर्छौँ र पनि कहिलेकाहीँ हामीलाई एक्लो महसुस हुने गर्छ। किन? कमसेकम दिनमा एकचोटि नभए पनि हप्तामा एकचोटि या महिनामा एकचोटि अलिकति समय निकालेर सबै चिजहरूबाट टाढा रहेर तपाईँ एक्लै बसेर आफैसँग कुरा गर्नुहोस् त, आफ्नै शरीरसँग बस्नुहोस् त, तपाईँलाई कस्तो अनुभूति हुन्छ। एउटा 10,000को मोबाइलले पनि हरेक 3 महिनामा एसएमएस पठाउँछ, तेरो सफ्टवेयरलाई अपडेट गर भनेर। हाम्रो त शरीर हो, अमूल्य शरीर। कहिलेकाहीँ तपाईँ एकान्तमा बसेर कमसेकम धित मारेर रुने गर्नुहोस् या हाँस्ने गर्नुहोस्। यसले तपाईँको शरीरलाई र मनलाई रिफ्रेस गराउने गर्छ। यदि आजको दिनमा तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ भने केही पनि नबदल्नुहोस्, जस्ताको तस्तै रहन दिनुहोस्। तर यदि खुसी हुनुहुन्न भने अब तरिका बदल्नु पर्ने हुन्छ। जो मान्छे आज बदलिन्छ ऊ भोलि बदलिन्छ, उसको भोलि पनि बदलिन्छ। जो मान्छे आज बदलिँदैन उसको भोलि पनि बदलिँदैन, उसँग भोलि पनि त्यही हुनेछ जे आज भइरहेको छ। त्यसैले स्टार्ट now.